नेपालीले पाठ सिक्दैनन्, कुर्सी नै महत्त्वपूर्ण हो। एउटा सिस्टम चेन्ज गर्नको निमित्त त आन्दोलन भयङ्करै हुनुपर्छ कि। सबै मुर्गा प्रसाई बनिसके कि नेपालीहरू यी सकिए, अब यी उठ्दैनन्। राजा ज्ञानेन्द्रबाट पनि कामभन्दा पनि बढी देखावटी बढी भएको छ। अर्डरमा चल्नुपर्छ सेना, कु गर्ने सत्ता प्राप्तिको प्रयास पनि अन्धो हुँदो रहेछ कि। राजा ज्ञानेन्द्रको र योगी आदित्यनाथको हायरार्की अथवा चाहिँ समान छ। यो नेपालले इतिहासै थाहा नपाओस् भन्ने जुन इन्डियाको उद्देश्य हो, अनि हामी चाहिँ इन्डियाको मुख ताकेर बस्छौँ, ओ इन्डिया रिसाउँछ कि। राजा ज्ञानेन्द्रको राष्ट्रियतामाथि शङ्का गर्ने बित्तिकै राजावादीहरू उग्र भएर चाहिँ आउँछन्, हमला गरिहाल्छन् अनि भन्छन् हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
हमला गरिहाल्छन्।
वीरेन्द्र मर्दा कतिजना राजावादी मरे? नेपाल आमालाई क्षतविक्षत बनाएको हेरेर रमाउनेहरू मात्रै छन्। यो व्यवस्था मान्दिनँ भनेर सडकमा जाने यो हुन्छ? यो नैतिक कुरा हो। गणतान्त्रिक नेताहरूलाई जेल हालेर अनि उनीहरूले गरेको सुखभोग चाहिँ राजावादीहरूले गर्न पाउने भन्ने किसिमको भाष्यको निर्माण पनि भएको छ। इन्डियामा भएका हिन्दूहरू, जसलाई हिन्दू नभनेर वास्तवमा भन्नु पऱ्यो भने चाहिँ सनातनी हो, अनि नेपालमा रहेका सनातनी हिन्दूहरूका देउता एउटै हुन्, तर त्यसको संस्कृति फरक छ। दसैँमा उनीहरू दशहरा भन्छन्, त्यहाँ चाहिँ अब मासु खान वर्जित छ। तर हामी कहाँ त घटस्थापनादेखि दसैँको टिकासम्म पनि खसी काटिन्छ। त्यो हाम्रो आफ्नो नेपाली मौलिकपन हो। अनि अब रामनवमी अब आउँदो आइतबार हो। उत्तर प्रदेशको मुख्यमन्त्रीले चाहिँ मासु अथवा मारकाट वर्जित त्यति त्यो बेलामा भनेर चाहिँ चेतावनीयुक्त चाहिँ सूचनै जारी भयो, हैन। तर भानुभक्तले अनुवाद गरेको रामायणमा रामचन्द्रले वनमा मृग मारेर मृगको मासु पोलेर खाए, पक्कु लगाएर खाए भन्ने सम्मत पनि पाइन्छ। अनि जुन राम मासु खान्थे ती रामलाई मान्ने मान्छेहरूले चाहिँ मासु खायो भने अब उत्तर प्रदेशमा त त्यसले चाहिँ गतेलैसँग कुटेर खायो भन्ने बुझ्नुपर्छ। तर हाम्रो त अब त्यो किसिमको प्रवृत्ति, त्यो किसिमको निषेधको चाहिँ धार्मिक आचरण नेपालमा चाहिँ उत्तर प्रदेशबाट प्रवेश गरिसकेका छ। किनभने हामी त यति पङ्गु देख्यौँ कि यहाँ राजा ल्याउने आन्दोलनमा उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको पनि पोस्टर ब्यानरमा राखियो। अनि के भनियो भन्दा कम्युनिस्टहरूले मार्क्स लेनिनको राख्न हुने अनि हामीले चाहिँ योगी आदित्यनाथको राख्न नहुने। अब यसको यो चाहिँ मूर्खताको उत्तर मूर्खतापूर्ण ढङ्गले नै दिनुपर्छ भन्ने त छैन। तर के भने एउटा छिमेकको एउटा चाहिँ मुख्यमन्त्रीलाई नेपालले त ठुलो नेता मानेको रहेछ, उसको गाइडलाइनमा हिँडेको रहेछ एउटा शक्ति भन्ने कुरा देखियो। अनि तपाईँले अघि भन्नुभयो, बडो राम्रोसँगले भन्नुभयो, माङ्गो टिङ्गो रेखा हिँड्दै राष्ट्रियता चाहिँ भिरको चुचुरोमा आइपुगेको छ, कसैले लाताले हानिदियो भने तल खस्छ। अनि उदाहरणको लागि तपाईँले भनेकै कुरालाई म जोड्न चाहन्छु। हामी अब यो मान्छेले सुन्दाखेरि पनि जहिले पनि एउटै कुरा हुन्छ भन्ने कुरा जस्तो हुन्छ, तर एउटै कुरा किन हुन्छ भने त्यो भएकै छैन कि। चुचे नक्सा निस्कियो, अब लालपूर्जा त हातमा आयो, तर जमिन चाहिँ अर्कैले कब्जा गरेको छ। अनि त्यो जमिन फिर्ता ल्याउनेतिर चाहिँ कसैको पनि चासो, उत्सुकता अनि जिज्ञासा हामी जस्ताको केही पनि हुँदैन। यस्तो लाग्छ कि त्यो सदाको निमित्त छोडेको हो र नेपाली जनतालाई झुक्क्याउनुको लागि मात्रै हामी चाहिँ एक इन्च जमिन पनि कसैलाई छाड्दैनौँ भनेर नेताहरू बोल्छन्। होइन भने चुचे नक्सा निकालेपछि चुचे नक्साको जमिन ल्याउनुको लागि प्रधानमन्त्रीको तहमा अथवा परराष्ट्र मन्त्रीको तहमा अथवा रक्षा मन्त्रीको तहमा कतिचोटि कुराकानी भयो? कहिले त कुरा भएन।
नरेन्द्र मोदीको बर्थडेमा हटलाइनबाट चाहिँ बधाई दिने हाम्रा प्रधानमन्त्रीहरू, ल यो लामो भयो, 62-63 वर्ष भइसक्यो, यसको चाहिँ अब उच्चस्तरीय समाधान खोज्नुपर्छ र प्रधानमन्त्रीको तहमा नै यसलाई चाहिँ निप्ट्याउनुपर्छ भन्ने हिसाबले हाम्रो प्रधानमन्त्रीले एकपल्ट कुरा गर्ने हो भने त्यो अन्तर्राष्ट्रियकरण हुन्छ। हाम्रो प्रधानमन्त्री चाहिँ सैनिक हेलिकप्टरमा कालापानी एरिया कहाँसम्म जान सकिन्छ त्यहाँसम्म उड्ने हो भने, अथवा चाहिँ एउटा संसदीय समिति बनाएर त्यो क्षेत्रको अध्ययन गर्ने भनेर पठाउने हो भने त्यसको अन्तर्राष्ट्रिय महत्त्व हुन्छ, अन्तर्राष्ट्रिय समाचार बन्छ त्यो। इन्डियालाई अप्ठ्यारो पर्छ, किनभने इन्डियाको हातमा चाहिँ उसले कब्जा गरेको छ, त्यति हो उसको प्रमाण, अरू सबै प्रमाण हामीसँग छन् भने तपाईँले भने जस्तै केही पनि भएन। नभएपछि के देखियो भने साँच्चै नै राष्ट्रियता भिरको चुचुरोमा आएर अडिएको छ।
यो चुचुरोबाट लात्ताले हान्ने काम चाहिँ दरबारियाहरूले सुरु गरे। अहिले
हजुर
भिरबाट तान्ने उद्धार गर्ने भन्दा पनि घचेट्ने काममा दरबारियाहरू नै लागे भन्ने गणतन्त्रवादीको आरोप छ।
हजुर हजुर।
यी जन्मजात देशद्रोही हुन्, यिनीहरूबाट अब काम हुँदैन भन्ने दरबारियाहरूको गणतन्त्रवादीहरूमाथि आरोप छ र नागरिकहरू नेताहरूप्रति अत्यन्त घृणा व्यक्त गरिराखेका छन् र निराशा पनि छ। तपाईँले पनि सूक्ष्म ढङ्गले यी विषयलाई त निहाल्नु भएको छ। बताइदिनुहोस् न, यो राष्ट्रियताका सवालमा राष्ट्रियताको विषयलाई उजागर गर्ने, देशलाई एउटा सही ट्र्याकमा लैजाने र राष्ट्र रक्षाका निम्ति अहम भूमिका निर्वाह गर्ने, राजनीतिक दायित्व पुरा गर्ने सन्दर्भमा जे खालका बहस चलेका छन्, यी बहस कस्ता खालका छन्?
अब राष्ट्रियताका सन्दर्भमा जे जति बहस भएका छन् ती चाहिँ बहसमा ल्याउनको निमित्त मात्रै ल्याइएका छन्,
उही राजनीतिक रोटी सेक्ने कुराका लागि मात्रै?
कुराका लागि मात्रै। अनि तपाईँले अघि जुन प्रश्न गर्नुभयो, अब चाहिँ राजावादीहरूले अथवा राजतन्त्रवादीहरूले नै राष्ट्रियतालाई चाहिँ भिरको टुप्पोबाट चाहिँ तलतिर खसाउने त्यस्तो किसिमको चाहिँ बदनियत राखेको देखियो भन्ने जुन कुरा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ओहो यस्तो अवस्था पनि आइसक्यो, अब चाहिँ हामीले छिमेकी देशको एउटा कुनै मान्छेलाई चाहिँ नेता मानेर जुलुस निकाल्नुपर्ने पनि आइसक्यो भनेर उहाँले बोल्नुभएको थियो आदित्यनाथको तस्बिर राखेको सन्दर्भमा। अनि हामी त तपाईँले आज एफएम रेडियोहरूबाट अथवा नेपाल टेलिभिजनबाट अरू पनि राष्ट्रिय स्तरका टेलिभिजनहरूबाट चाहिँ त्यो साङ्गीतिक कार्यक्रममा माछी मार्न जाउन दाजै काला पानीमा अथवा चाहिँ सुगौली सन्धि हामीले बिर्सेका छैनौँ भनिदेऊ, 9 लाख तारा उदाए, यस्ता खालका गीतहरू बजेको हामी पाउँदैनौँ अहिले। किनभने समस्या के रहेछ भने ज्योतिजी, बहुराष्ट्रिय कम्पनी भनेको नेपालमा इन्डियाकै उद्योगहरू रहेछन् र तिनीहरूले नै विज्ञापन दिँदा रहेछन्। अनि इन्डियाको इन्ट्रेस्ट विपरीत त्यस्ता किसिमका साहित्यिक कार्य के अरे राष्ट्रियतासँग सम्बन्धित कार्यक्रमहरू अनि गीत गजलहरू जो चाहिँ सिधै नेपाली राष्ट्रियतालाई प्रतिबिम्बित गर्छन् त्यस्ता कुरा चाहिँ बजाइयो भने उसले विज्ञापन पाउँदैन, विज्ञापन नपाएपछि उसको संस्था चल्दैन। त यसरी हामीलाई गरिबीको चेपमा पारेर अनि इन्डियाले चाहिँ आफ्नो स्वार्थपूर्ति गरिरहेछ। नेपालले आफ्नो इतिहास बिर्सोस्, उसलाई हामी नेपालीहरू कहाँसम्म लडेर कहाँसम्म पुगेका थिए भन्ने कुरा मैले तपाईँसँग एकपल्ट गरेँ जस्तो लाग्छ। पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेको थियौँ भन्ने गीत चाहिँ एकपटक चाहिँ जति बेला सबभन्दा सुरुमा नेपाल टेलिभिजनले त्यसलाई छायाङ्कन गर्यो अनि तारादेवीको स्वरमा पनि गाइएको थियो रेडियो नेपालमा, त्यसमा चाहिँ यो पश्चिम किल्ला काँगडा भन्ने पङ्क्ति लगायतका चारवटा पङ्क्ति थिएन। अनि संयोगवश म त्यो बेलामा कान्तिपुर पत्रिकामा चाहिँ एडिटोरियल पेजमा काम गर्थेँ।
अनि त्यहाँ युवराज गौतम भन्ने साथी चाहिँ कोसेली हेर्नुहुन्थ्यो। अनि मैले चाहिँ त्यो सुन्ने बित्तिकै अनि इतिहास मेटाउन खोज्ने को भनेर चाहिँ एउटा लेख लेखेँ। ती चार पङ्क्ति छैनन्, मलाई कण्ठ आउने हुनाले मैले त्यो चार पङ्क्ति पनि त्यहाँ राखेँ। अनि त्यस पछाडि त्यो कोसेली बिहान छापियो, बेलुकादेखि त्यो गीत बज्न छोड्यो। त्यहाँदेखि एक महिनापछि फेरि त्यो चार पङ्क्ति थपेर गाइयो। तर यदि मैले त्यो कुरा चाहिँ नउठाएको भए अथवा मैले साधारण पत्र पत्रिकामा मात्रै लेखेको भए यो कुरा चाहिँ आज पनि हामीले चाहिँ पश्चिम किल्ला काँगडा भन्ने गीत चाहिँ त्यो पङ्क्तिहरू सुन्न पाउने थिएनौँ। अब यो नेपालले इतिहासै थाहा नपाओस् भन्ने जुन इन्डियाको उद्देश्य हो, इन्डियाको दूतावासले यहाँ त्यो जुन सक्रिय एउटा भूमिका खेलिराखेको छ, अनि हामी चाहिँ इन्डियाको मुख ताकेर बस्छौँ, ओ इन्डिया रिसाउँछ कि उसको इन्ट्रेस्टभन्दा विपरीत जान हुँदैन भनेर हामी एउटा चाहिँ यो नेपाल एउटा राज्य हो कि नेपाल एउटा कबिला हो, नेपाल एउटा राज्य हो कि स्वतन्त्र राज्य हो कि एउटा प्रशासनिक एकाइ हो भन्ने हदसम्म पनि गइसकेको छ। तर यो विषयमा अब हाम्रो राज्य चाहिँ बेखबर छ, किनभने राज्यलाई अब हाम्रो दार्चुलामा 19 किलोमिटर बाटो इन्डियाले हाम्रो जमिन प्रयोग गरेर बनाओस् कि त्यहाँ उसले चाहिँ पर्यटकीय हिसाबले चाहिँ दुई लाइनको बाटो बनाएर चाहिँ अब मानसरोवरसम्म जाने गतिविधि अगाडि बढाओस् कि, त्यो हामीलाई मतलबै भएन।
यही हो राष्ट्रियताको तारे भिर भनेको, यही नै हो तपाईँले जो भन्नुभयो। अब यो भिरबाट अझै घचेट्ने, भिरतिरै घचेट्ने धन्दा अहिले सुरु भयो भन्ने कुरा छ।
अब यसमा म तपाईँ
राजनीतिक दल अहिले त्यो राजावादी र गणतन्त्रवादीको जुन द्वन्द्व छ, यो देशलाई भिरमा धकेल्नेहरूको प्रतिस्पर्धा हो भन्ने खालको कुरा छ।
हजुर
यसलाई तपाईँले कसरी लिनुभएको छ? यो बिचमा अहिले जो द्वन्द्व देखा परेको छ राजावादी र गणतन्त्रवादीका नाउँमा यहाँ काटमारै चलाउने खालको, जिउँदै नेपालीले नेपाली जलाउने खालको, यो त हिजो 52 अगाडि 52 पछि प्रचण्डहरूले गरे भन्दा जटिल किसिमको द्वन्द्वतिर लैजाने भन्ने कुरा अहिले चर्चामा आइराखेको छ र यसले सबैलाई तरङ्गित गरेको छ।
हजुर हजुर हजुर
यो चाहिँ यी समग्र परिस्थितिहरू अब तयार भए अब भिरमा धकेल्दा हुन्छ भन्ने खालको विदेशीहरूको बुझाइ अन्तर्गत बल पुर्याउने गरी नयाँ प्रचण्डको अवतार पैदा भयो भन्छन् मान्छेहरू। अब प्रचण्डभन्दा फेरि आइलाग्ने हुन् कि माओवादीहरू, त्यो अर्कै पाटो हो। तर मान्छेले बजारमा गरेको बहस, उनीहरूले हिजो गरेको द्वन्द्व र आज उठेको बहसलाई प्रचण्डसँग जोडेर छलफल नगरिकन पुरा नहुने भएको हुनाले र बजारमा आएको चर्चा पनि यो भएको हुनाले मैले तपाईँलाई जोडेको। पालित पोषित नयाँ प्रचण्डको अवतार पैदा गरेर फेरि भिरमा धकेल्ने कुरामा ठुलो खेलोमेलो सुरु भएको छ। अब धकेल्दा हुन्छ भन्ने ठाउँमा शक्ति केन्द्रहरू पुगे, त्यसकारण त्यसको झल्को हो, त्यसको आगो हो काठमाडौँको 15 गतेको आगो सम्म पनि भन्छन् मान्छेहरू। के हो यो बताइदिनुहोस् न।
तपाईँले उठाउनु भएको कुरा अत्यन्तै संवेदनशीलताको पराकाष्ठा जस्तै हो। खास गरी राजा ठाउँ ठाउँमा जाँदाखेरि राजा ज्ञानेन्द्रलाई केन्द्रमा राखेर अनि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लाउँछन् राजावादीहरू। त्यो चाहिँ
पञ्चायतको नारा भयो त्यो,
पञ्चायतको नारा हो र अस्ति चाहिँ फागुन 25 गते पनि त्यो नारा लागेको थियो अनि 15 गते पनि लागेको थियो। तर उनीहरू चाहिँ चुचु नक्सामा रहेको जमिन फिर्ता आउनुपर्छ भनेर चाहिँ कहिले पनि आन्दोलन गर्दैनन्,
भन्दैनन् पनि, त्यो आन्दोलन त अलग कुरा भइगयो।
भन्दैनन्, हजुर
ग्रेटर नेपाल पनि हाम्रो मुद्दा हो भन्दैनन् कोही पनि।
भन्दैनन् होइन। अनि ग्रेटर नेपालको कुरा गर्दाखेरि त चरम उपेक्षा भोग्ने व्यक्ति म नै हुँ होइन उनीहरूले, किनभने उनीहरू त चुच्चे नक्सामा रहेको जमिन त ल्याउन नचाहने, इन्डियाले लिए हुन्छ भन्ने मानसिकता राख्नेहरूको बाहुल्य भयो नि त अहिले त। तपाईँ हेर्नुहोस् त, जुन व्यक्ति चाहिँ राजा फर्काउने कुराको कमान्डर बन्यो त्यो व्यक्तिले केही अगाडि झन्डै झन्डै एक वर्षै पुग्न लागिसक्यो होला जस्तो लाग्छ। उसले चाहिँ है नेपाल किन चाहियो, चलाउन नसक्ने भए इन्डियालाई दिउँ, मिसाइदिउँ भन्यो। त्यति मात्रै भन्दाखेरि चाहिँ फ्रस्ट्रेसनको अभिव्यक्ति हो। मान्छे चरम निराशामा पुगे अनि यहाँका शासकहरूले केही पनि नगरेको हुँदा अब
एउटा मूर्ख मान्छेले आफ्नो फ्रस्ट्रेसन भनिदियो भन्ने मात्रै बुझे मान्छेले।
एउटा मूर्ख मान्छेले भनिदियो र भन्ने मात्रै बुझिन्थ्यो। तर उसले सँगसँगै के भन्यो, त्यस पछाडि त 50,000मा बाइक चढ्न पाइन्छ, 2 लाखमा गाडी चढ्न पाइन्छ, अनि त्यति भएपछि दिल्ली पनि हाम्रो, बम्बई पनि हाम्रो। हेर्नुहोस् है, एउटा नेपाललाई इन्डियामा मिसाइदिउँ, अर्को त्यहाँ गयो भने गाडी सस्तो पाइन्छ, त्यस पछाडि इन्डियाका प्रान्तहरू, इन्डियाका विभिन्न ठाउँहरू हाम्रै हुन् भनेपछि त नेपाल त नरहने अथवा नेपाललाई नराख्ने किसिमको सोच राखेको व्यक्ति चाहिँ अब दुर्भाग्यवश राजा ज्ञानेन्द्र शाहले आफूलाई फर्काउने एउटा कमान्डर नियुक्त गरे। अनि तपाईँ राजसभामा जानुहोस्, स्वर्णिम वाग्ले के भन्छन्, नेपाललाई बफर स्टेट बनाइदिनुपर्छ, इन्डियामा मिसाइदिए पनि हुन्छ। अनि रवि लामिछाने इन्डियाले हामीलाई सत्तामा पुर्याइदिन्छ भने, सत्तामा रहन्छौँ भने हामी जे भन्छ त्यहाँ सही गर्न तयार छौँ, यो कुरा गर्नुहोस् भनेर मुकुललाई भनेको उसको महासचिवलाई भन्ने कुरा पनि बाहिर आइसक्यो। र स्वर्णिम वाग्ले त इन्डियालाई शक्ति मान्नुपर्छ, उसको प्रभाव क्षेत्र हो नेपाल भनेर बोलेको त भिडियो अहिले पनि हेर्न पाइन्छ।
त्यो पनि छ। उनले भने पनि के मनोरो डक्ट्रिन के भनेर ल्याए उनले।
डक्टर। अनि अब
नयाँ त पुरानाभन्दा खतरनाक देखिए।
अनि के देखियो भने नयाँहरू चाहिँ कम्तीमा काङ्ग्रेस एमाले माओवादीले त्यो लोनली खाँ भन्ने एकजना व्यक्ति, उसको उपनाम बनाएको छ, अनि उसले अथवा रवि लामिछाने, स्वर्णिम वाग्ले लगायतका मान्छेहरूले चाहिँ इन्डियासम्म पुग्नको निमित्त सार्वभौम सत्ता नै लिएर जाने र त्यहाँ चढाउने त्यो काम त काङ्ग्रेस एमाले र माओवादीले त गरेका थिएन। र त्यहाँ दिल्लीको नजिक पुग्नको लागि नेपालको सार्वभौम सत्ताको चाहिँ गला रेट्ने काम त यिनीहरूले गरे र यिनीहरूलाई चाहिँ उनीहरूको आशीर्वाद प्राप्त छ भन्ने कुरा केही गतिविधि उनीहरूका जुन देखिए त्यसले पनि देखाइदियो। अनि अब जसले आफूलाई चाहिँ म राष्ट्रियताको प्रतीक, राष्ट्रिय एकताको प्रतीक भन्दै हिँडेका छन्, उनले पनि राष्ट्रिय एकताको प्रतीक भएपछि मैले के गर्नुपर्छ भनेर चाहिँ गम्भीरतापूर्वक आफूलाई हेरेको, आफ्नो गतिविधिलाई निहालेको त देखिएन। आफै संवैधानिक राजा हुँदा के अरे मानार्थ होइन के अरे यो परम सेनाधिपति अनि एब्सोल्युट मोनार्की पनि चलाएको, त्यति बेला त सेना आफ्नो हातमा। त त्यस्तो अवसर आउँदाखेरि उहाँले चाहिँ ए कालापानीमा के भएको, अरू केही नगरे पनि कालापानीको छेउमा 1000 नेपाली सेना लगाएर राखौँ, मौका पर्दाखेरि काम लाग्छ भन्ने आँट गरेको त देखिएन। अनि अरूलाई तिमीहरू राष्ट्रघाती भनेर औँल्याउने अनि आफू चाहिँ राष्ट्रियतालाई समर्थन गर्ने काम एउटा पनि नगर्ने, यो चाहिँ अब पूर्व श्री 5 महाराजधिराज र हाम्रा चाहिँ पूर्व प्रधानमन्त्रीहरू, वर्तमान प्रधानमन्त्री कसैमा पनि देखिएन। यो खालि कुराका निमित्त कुरा भयो राष्ट्रियता। हामी चाहिँ हाम्रो आँगनमा आएर कसैले बुट बजार्यो भने पनि अब त्यो मान्छे भित्र पस्न पनि सक्छ भनेर ढोका खोलेर ए के हो गरेको भन्ने सट्टामा अनि पर्दा लगाएर अनि भित्र चाहिँ आइदियो हुन्थ्यो भनेर बस्ने डर सेरुवा घरबेटी जस्तो भयो।
त्यसको मतलब यसलाई भिरमा धकेल्नका निम्ति म तयारी भइराखेको छ भनेर जो मानिसहरू चर्चा गरिराखेका छन् यसमा सच्चाइ छ भन्ने कुरा हो तपाईँको।
हजुर, तपाईँले भन्नुभएको कुराको कतिपय ज्योतिषी कस्तो हुँदो रहेछन् भने मनमा आउँछ, यथार्थ पनि हो, तर ठ्याक्कै भन्नलाई चाहिँ किनभने त्यो त व्यापक रूपमा जान्छ अनएयर भइसकेपछि। इन्डियाले पटक पटक के गरिरहेछ भने राष्ट्रियताका कुराहरूमा हामीलाई चाहिँ हाम्रो तेजोवध गरेर यिनीहरूको शक्ति कति छ भन्ने आकलन गरिरहेछ। अब यी कमजोर भए, यी सकिए, अब यी उठ्दैनन्, यी लुला लङ्गडा भए, अपाङ्ग भए भन्ने ठानेपछि, भन्ने विश्वास लागेपछि उसले जे पनि गर्न सक्छ। र अहिले तपाईँले भने जस्तै हाम्रा गतिविधि पूर्व राजादेखि पूर्व प्रधानमन्त्रीसम्म र वर्तमान प्रधानमन्त्रीदेखि वर्तमान राष्ट्रपतिसम्म कसैले पनि राष्ट्रियताको समर्थनका निमित्त ठोस कदम चाल्न नचाहेको जुन सन्दर्भ छ त्यसलाई चाहिँ इन्डियाले नेपाल कमजोर भएको र उठ्न नसक्ने अवस्थामा पुगेको अर्थमा लिएर अब यहाँ जे गरे पनि हुन्छ भन्ने हिसाबले अनौपचारिक रूपमा अघि तपाईँले एउटा कुरा गर्नुभएको थियो, नेपाल, सिक्किम, दार्जिलिङ, मणिपुर जुन सिमाना जोडिँदैन, मणिपुरलाई किन जोडियो त्यहाँ है, एउटा चाहिँ कुरा चर्चामा आएको छ, त्यसलाई मिलाएर एउटा राज्य बनाउने भनेर।
त्यो तपाईँले एउटा पोस्ट सेयर गर्नुभएको पनि छ, म त्यसमा आउने थिएँ, तपाईँले जोडिहाल्नुभयो।
मैले माननीय चन्द्र भण्डारीलाई
नेपाली काङ्ग्रेसका सांसद।
कोट गरेर चाहिँ लेखेको मैले देखेँ, त्यहाँ चन्द्र भण्डारी माननीय बोल्दै पनि हुनुहुन्छ होइन। अनि यो त गम्भीर कुरा हो, अनि यति गम्भीर कुरा चाहिँ चर्चामा आउनुपर्ने, खोज खबर हुनुपर्ने, त्यस्तो त हामीले थाहा पाएका छैनौँ।
यो एउटा यो संवेदनशीलता एकैचोटि यो अर्को विषय जोडियो, तर म तपाईँसँग त्यो जिज्ञासा राख्ने नै वाला थिएँ, त्यसलाई एकछिन थाती राखेरै म यो विषयलाई जोड्न चाहन्छु कि यो कुरा राजा ज्ञानेन्द्र नबुझेर यो गतिविधि गरिरहेका छन्।
हजुर
अब राजावादीको त कुरा नगरौँ, राजावादी कस्ता छन् तपाईँ हामी सबैले देखेको बुझेको भोगेको कुरा नै हो। तर अब राजाको वक्तव्य नबुझ्ने राजावादीहरूको धन्दा पनि छ नेपालमा। उनीहरू कसो गर्छन्, कस्ता मान्छेहरू छन्, उनीहरू कसरी सोच्छन्, कहाँ लम्पसार पर्छन्, यो तपाईँ हामीले नजिकबाट देखेकै विषय हो। तर राजा ज्ञानेन्द्रलाई नै चाहिँ राष्ट्रियताको सवालमा यी अरू राजावादीहरूसँग ठ्याक्कै नारेर हेर्नु हुँदैन, दलका नेता र पार्टी कार्यकर्ताहरूसँग नारेर हेर्नु हुँदैन भन्ने नै लाग्छ। मलाई पनि लाग्छ, तपाईँलाई पनि लागेको होला, आम मान्छेहरूलाई पनि यस्तो लागेको छ। भन्नु नभन्नु अर्कै कुरा हो, तर मान्छेहरूलाई यस्तो लागेको छ। बताइदिनुहोस् त, यो हामीलाई लागेको कुरा सत्य असत्य हो? राजा ज्ञानेन्द्रबारे जुन खालको अलिकति राष्ट्रियताको सवालमा संवेदनशीलता हुनुपर्छ छ भन्ने बुझाइ छ, त्यो हाम्रो बुझाइ नै गलत सिद्ध भएको हो कि ज्ञानेन्द्र मूर्ख बनेका हुन्, के हो कुरा?
होइन, राजा ज्ञानेन्द्रले चाहिँ हाम्रो सोचाइलाई गलत साबित गरिदिँदै गइरहेछन्। अहिले भर्खरै पनि मैले तपाईँलाई एउटा कुरा भने, राजा ज्ञानेन्द्र चाहिँ संवैधानिक राजा हुँदा परम सेनाधिपति, अनि तर के भने मन्त्री परिषदले गरेको निर्णयअनुसार सेना परिचालन गर्ने अधिकार, अनि तर चाहिँ टेकओभर गरिसकेपछि त उनी चाहिँ मन्त्री परिषदको अध्यक्ष, राजा पनि अनि
राजा पनि मन्त्री परिषदको अध्यक्ष भए।
प्रधानमन्त्री पनि। अनि मैले भने नि, सुस्तामा झन्डै 25,000 भन्दा बढी हेक्टर जमिन चाहिँ इन्डियाले बेचेको छ, कृषियोग्य जमिन। अनि कालापानीमा इन्डियाको सेना 1962देखि बसिरहेको छ, झन् झन् क्षेत्र विस्तार गर्दै गइरहेछ। भने ए यो के हो भनेर चाहिँ मन्त्री परिषदका उपाध्यक्ष एकजना बडो राष्ट्रवादी हुनुहुन्थ्यो उहाँ, प्रतिनिधि विष्ट, उहाँलाई जिम्मा लाएर यो अध्ययन गर्नु पर्यो, हामी के गर्न सक्छौँ भन्न सकिन्थ्यो नि। तर त्यो त त्यतापट्टि त राजा ज्ञानेन्द्रले ध्यान दिएको त देखिएन। त्यस कारणले कुनै कार्यक्रममा, कुनै ऐतिहासिक दिवसमा सन्देश दिँदा अथवा चाहिँ बोल्दा मान्छेलाई छुने कुरा गरेर राष्ट्रियताका कुरा उठाउनु नराम्रो होइन, तर कुराका निमित्त कुरा उठाउनु मात्रै चाहिँ त्यो देखावटी मात्रै हो।
राजा ज्ञानेन्द्रबाट पनि कामभन्दा पनि बढी देखावटी बढी भएको छ र गणतन्त्रवादी नेताहरू चाहिँ गलत हुन् भनेर आरोप लाउँदा लाउँदै उहाँले यसरी औँला ठटाउँदाखेरि उहाँका तिनवटा औँलाले चाहिँ महाराज तपाईँ पनि गलत हुनुहुन्छ भनिराखेकोतिर चाहिँ उहाँको ध्यान नपुगेको जस्तो लाग्छ मलाई।
फरेन सर, अब राजालाई गणतन्त्रवादीहरूले अप्ठ्यारो खेलाइराखेका बेला यी दुई भाइ भेला भएर फेरि प्रहार गर्दैछन् भन्ने पनि कतिपय मान्छेहरूलाई लाग्न सक्छ। तर मेरो आशय यो संवेदनशील घडीमा राजा थप संवेदनशील हुनुपर्छ राष्ट्रियताका सवालमा भन्ने, राष्ट्रियताका बारेमा सोचिरहेका मान्छेहरू थप संवेदनशील हुनु जरुरी छ भन्ने लागेर मैले तपाईँलाई आज अतिथिको रूपमा आमन्त्रण गरेको छु।
हजुर, मैले तपाईँको प्रश्न कम्प्लिट नभइकन मैले रोकेँ, किनभने तपाईँले महत्त्वपूर्ण कुरा उठाइराख्नुभयो। त्यो कुरा के भने राजा ज्ञानेन्द्रले चाहिँ 25 गते निर्मल निवास पुगिसकेपछि आफ्नो सम्मानमा आफ्नो स्वागतमा उर्लिएको जनसागरका बिचमा योगी आदित्यनाथको फोटो आफ्नै समानान्तर देखेपछि राजावादीहरूको सातो खानुपर्थ्यो। यो मलाई आवश्यक छैन, म यत्तिकै छु, मलाई राजा हुनु छैन, तर यो देशको सार्वभौमसत्तामाथि प्रहार हुनु हुँदैन भन्नु पर्थ्यो।
तर भनेन नि त्यो कुरा।
तर राजा ज्ञानेन्द्रले त योगी आदित्यनाथलाई त गडफादर मानेको छ। पटक पटक कुरा हुन्छ कि एउटा पूर्व राजा, पूर्व श्री 5 महाराज राज, म त्यो राजा चाहिँ राजा नै भन्छु, पूर्व भन्दिनँ, राजा ज्ञानेन्द्र नै भन्छु म। राजा ज्ञानेन्द्रको र योगी आदित्यनाथको हायरार्की अथवा चाहिँ समान छ? छैन। राजा ज्ञानेन्द्र नै माथि छन्। अनि त्यहाँ गएर लु न मलाई चाहिँ राजगद्दीमा बसाइदिनु पऱ्यो भन्ने शैलीमा एक पटक होइन, दुई पटक होइन, पटक पटक गइरहनुको अर्थ के? र त्यो व्यक्तिको चाहिँ फोटो समानान्तर रूपमा चाहिँ जुलुसमा देखिँदाखेरि त्यसबारेमा क्वेसन नै नउठाउनु। ल राजाले चाहिँ यो गलत भयो भनेर भनेको भए आज ज्ञानेन्द्र शाहको हाइट कहाँ पुग्थ्यो? अनि प्रधानमन्त्री केपी शर्मा ओलीले के ए हाम्रा चाहिँ केही मान्छेहरूलाई विदेशीको फोटो नपुगिकन नहुने अवस्थामा आइपुगेछन् भन्नु पर्यो। त्यो काम त राजाबाटै हुनुपर्थ्यो, त्यसको विरोध चाहिँ
त्यसकारणले पनि धेरै ठाउँमा हाम्रा विश्वासहरूमाथि गम्भीर किसिमको घात हुने परिस्थिति चाहिँ राजाले पनि खडा गरिरहेका छन्।
छन्।
राजाका गतिविधिले पनि त्यस्तो स्थिति भइराखेको छ।
हजुर,
अब यसमा उनको नियत हो, जानेबुझी गरिरहेका छन् कि राजनीतिक अपरिपक्वताको उपज हो भन्ने कुरा चाहिँ।
जस्तो अस्ति 15 गते जे भयो नि, जुन जुन शैलीमा जसले गरोस् होइन, सरकार पक्ष जिम्मेवार छ अथवा चाहिँ राजावादीहरू जिम्मेवार छन्, त्यो आफ्नो ठाउँमा छ, त्यसको चाहिँ छानबिन होला। तर राजा ज्ञानेन्द्रले मेरो नाममा चाहिँ यो किसिमको हत्या हिंसा हुनु भएन भनेर आफ्नो कमान्डरलाई अथवा चाहिँ यो नवराज सुवेदी जसलाई उहाँले चाहिँ कमान्डर नियुक्त गर्नुभएको छ, उहाँलाई भनेको त देखिएन, सुनिएन, त्यो बाहिर आएन। भनेपछि सत्ता अन्धो हुन्छ, सत्ता प्राप्तिको प्रयास पनि अन्धो हुँदो रहेछ कि, त्यहाँ नाजायज कुरा पनि जायज देखिँदो रहेछ,
सत्ता र सत्ता प्राप्तिको आकाङ्क्षा पनि दुवै अन्धा हुँदा रहेछन्।
आकाङ्क्षा दुवै अन्धा हुँदो रहेछ, त्यहाँ विवेक हुँदो रहेछ।
यो राजावादीहरू, राजावादीको नेतृत्व र स्वयं राजा ज्ञानेन्द्रले पनि सुन्नुभयो भने यो अति महत्त्वपूर्ण सामग्री बनेको छ आजको छलफल भन्ने लागेको छ। देशभक्तहरूका लागि पनि यो शोचनीय कुरा पनि छ।
तर यसो छ फेरि,
मेरो
यदि मैले तपाईँलाई रोकेँ, किन रोकेँ भने राजा ज्ञानेन्द्रको राष्ट्रियतामाथि शङ्का गर्ने बित्तिकै राजावादीहरू उग्र भएर त्यहाँ आउँछन्, हमला गरिहाल्छन् अनि भन्छन् हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ।
हमला गरिहाल्छन्,
वीरेन्द्र मर्दा कतिजना राजावादी मरे? हाम्रो राजा प्राणभन्दा प्यारो छ भने वीरेन्द्र मरेपछि किन मरेनन् राजावादीहरू? अनि हाम्रो देश प्राणभन्दा प्यारो छ भने इन्डियाले बुट बजार्दाखेरि के हेरेर बसिरहेछन्? किन आफ्नो राजालाई चाहिँ यो बारेमा बोल्नु पर्यो सरकार भनेर भन्दैनन्?
यो पनि एउटा अहम प्रश्न हो, यसको जवाब दिउन् देशभक्त हौँ भन्नेहरूले।
यो विषयलाई यहाँ राखेर
हजुर।
अहिलेको सन्दर्भमा नयाँ मुलुक नयाँ देश बनाउने भन्ने कुरा चन्द्र भण्डारीकै मुखबाट किन बाहिर आएको होला एउटा। दोस्रो कुरा, यसका पछाडि शक्ति केन्द्रहरूको उद्देश्य के हो नयाँ बनाउने नयाँ देश? जस्तो नेपाललाई भारतका केही प्रान्तहरू जोडेर अर्को देश बनाउने भन्ने कुरा जो सार्वजनिक रूपमा आयो, यसको उद्देश्य के हुन सक्छ? यो त बङ्गलादेशको सवालमा पनि शेख हसिनाले पनि यो कुरा सार्वजनिक गरेकी थिइन् र त्यहाँबाट भाग्नु पर्यो भन्छन् कतिपय मान्छेहरू। अहिले यहाँ त्यो ठ्याक्कै त्यही रोग यतापट्टि सरेको त होइन भन्ने कुरा मलाई लागेको छ, शङ्का जिज्ञासा।
यो
बताइदिनुहोस् त, यस्तो के हुन सक्छ, यसको अर्थ उद्देश्य?
तपाईँले अघि यसको उत्तर प्रश्नमा दिइसक्नु भएको छ। त्यो कुरा के भने नेपालीहरूको कमजोर राष्ट्रियता अनि खाना पाए जे पनि गर्ने, देश ठुलो हो भन्ने भन्दा पनि अब विश्व चाहिँ एउटा गाउँमा परिणत भइसक्यो, अब के को सिमाना खोज्ने भन्नेतिर जाने चाहिँ सङ्ख्या बढी चाहिँ नेपालमा छ। अब यो कुरा तपाईँले प्रश्न गर्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाको डायरीमा उहाँले चाहिँ उहाँ प्रधानमन्त्री भएकै बेलामा सिक्किम, भुटान र नेपाल मिलाएर हिमाली राज्यहरूको सङ्घ खडा गर्ने भन्ने एउटा कन्सेप्ट आएको रहेछ। अनि तुरुन्तै त्यो कुरा थाहा पाइसकेपछि इन्डियन राजदूतले बीपी कोइरालालाई आएर भेट्यो, यस्तो कुरा सुनियो भन्दाखेरि उहाँले चाहिँ मैले यसो भने भन्ने आएको छ त्यहाँ। उहाँले के भन्नु, के भयो त, ठिकै छ नि, एउटा सङ्घ बन्नु त नराम्रो कुरा होइन। उहाँले एकअर्काको सार्वभौमसत्ता समाप्त पारेर एउटा छुट्टै देश बनाउने भनेको होइन, एउटा चाहिँ हाम्रो पनि एउटा चाहिँ कमजोर मुलुकहरूको, साना मुलुकहरूको एउटा सङ्घ बन्नुपर्छ भन्ने अर्थमा। तर त्यसलाई गम्भीरतापूर्वक लिए इन्डियनहरूले त्यति बेला। र बीपी कोइरालाको सत्ता च्युत हुनुमा एउटा कारण यो पनि छ। अनि यही कुरा चाहिँ दिल्लीरमण रेग्मीको पालामा पनि कुरा उठेको थियो, तर यो कुरालाई अगाडि बढ्नै दिइएन भन्ने कुरा आएको। यो एउटा फेरि छुट्टै प्रसङ्ग थियो। र अहिले चाहिँ अब सिक्किम, दार्जिलिङ र नेपाल मिलाएर ग्रेटर नेपाल बनाउने भनेको हो कि अथवा नेपाललाई पनि लिएर उतापट्टि चाहिँ इन्डियाकै प्रान्तका रूपमा चाहिँ एउटा राज्य बनाइदिने भनेको हो कि, यो कुरा चाहिँ चन्द्र भण्डारीले कसरी ल्याउनु भयो? माननीय चन्द्र भण्डारीले, मैले त माननीय चन्द्र भण्डारीले बोलेको कुरालाई अर्को एकजना व्यक्तिले कोट गरेर भनेको कुरालाई पनि मैले त्यहाँ दोस्रो पटक कोट गरेको हो।
यसको आशय नि, यसको उद्देश्य के हो, के हुन सक्छ भन्ने कुरा।
यसको उद्देश्य चाहिँ के हुनसक्छ भने नेपाललाई सिद्ध्याउने पनि हुनसक्छ।
नयाँ अर्को देश बन्नु भन्ने नाममा,
अर्को देश भनेको चाहिँ त्यहाँ राज्य भनेको छ होइन, हुन त राज्य, देश, राष्ट्र उस्तै उस्तै लाग्छन् होइन, परिभाषा फरक फरक छन् होइन।
तर परिभाषा सुन्दा उस्तै लागे पनि यसका परिभाषा फरक छन्।
अनि अब नेपालभित्र जस्तो इन्डियामा त पश्चिम बङ्गाल राज्य हो नि, हाम्रो पनि राज्य हो फेरि, अनि हाम्रो त कन्ट्री हो।
राज्य, राष्ट्र, देश भन्ने फरक फरक कुरा हुन्।
अब इन्डियामा त्यो प्रान्तको रूपमा गयो। अनि अहिले जुन कुरा चर्चामा आयो, चर्चामा ल्याइयो, यो चाहिँ नेपालीको नाडी छाम्नुको निमित्त एक के भन्दा रहेछन्, अब सबै मुर्गा प्रसाई पो बनिसके कि नेपालीहरू, उतै मिसाइदिउँ, सस्तो गाडी चढौँ भन्नेमा पुगिसके कि भनेर नाडी छामिसकेपछि उनीहरू चाहिँ नेपाललाई सिधाउने योजनामा अगाडि बढे भन्ने अर्थमा पनि लिनुपर्छ हामी जस्तो चाहिँ सचेत नागरिकले। तर यहाँ यस्तो छ कि इन्डियाले यसो गर्छ र भन्नसम्म नसोच्ने, इन्दिरा गान्धीले तराई टुक्राइदिने भनेर चाहिँ एउटा टास्क नै दिएको आरके यादवलाई, उसले त बाहिरै ल्याइसक्यो।
त्यो 25 सम्ममा त मधेसलाई अलग गर्ने भन्ने उनले त लेखेरै पुस्तकै बजारमा ल्याएका छन्।
हजुर। अनि अब यो जुन इन्डियाले यसलाई भन्छन् फिलर छोड्नु कि, यो छोडिदिएपछि यसमा के बहस हुँदो रहेछ, कतिको कडा यसको विरोध हुन्छ। अब हामी त कस्तो भने, मैले त ज्योतिजी कस्तो सोचेको थिएँ भने, अब त्यो लोन्ली खाँ भन्ने मान्छेले आफ्नो छवि सुधार्नको निमित्त कालापानीबाट इन्डियाली सेना हट्नु पर्यो भनेर जुलुस निकालेको भए आज उसको हाइट कहाँ पुग्थ्यो? अथवा हिजो मात्रै पनि राजेन्द्र लिङ्गदेनको पनि जुलुस निस्क्यो विरोधमा, आफ्ना नेताहरू के अरे पार्टीका मान्छेहरू सांसदहरू पक्राउ परेको विरुद्धमा। तर उनीहरूले पनि अहिलेसम्म के हो कालापानीको विषय, किन यसलाई चाहिँ एउटा रिजोर्टमा पुर्याइँदैन, निष्कर्षमा पुर्याइँदैन, कहिलेसम्म यसलाई छाती राख्ने भनेर बोलेको त सुनिएन। अनि सबै थरी सत्ताका निमित्त नेपाल आमालाई क्षतविक्षत बनाएको हेरेर रमाउनेहरू मात्रै छन् त। अनि यहाँ तपाईँ हामीले कराउनु भनेको पनि एक किसिमको जङ्गलमा गएर रुनु जस्तै हो। अब मान्छेले
के तपाईँ अलि धेरै अलि निराश, अलि हताश, अलिकति फरक खालको विगतभन्दा हताश र निराश मनस्थितिमा पुग्नु भएको हो राष्ट्रियताको सवालमा?
होइन, मैले चाहिँ भन्न खोजेको के भने,
किन फणिन्द्र नेपालले यसो भन्दै गर्दा एकदमै निराश भएछन् फणिन्द्र नेपाल पनि, यस्तो मुद्दा उठाए आजै नै थकित भएछन् भन्ने अर्थमा पनि बुझिदिन सक्छन्
मैले भन्न खोजेको कुरा मैले भन्न खोजेको कुरा चाहिँ के भने, कालो बादलमा चाँदीको घेरा हुन्छ होइन, काहीँ न काहीँ उज्यालो हुन्छ, त्यो उज्यालो देखिएन कि राष्ट्रियताका सन्दर्भमा व्यक्ति, प्रतिपक्षी, सरकार अनि राजा हुन चाहने व्यक्ति, राजालाई ल्याउन चाहने व्यक्तिहरू, यी कसैमा पनि राष्ट्रियता चाहिँ अहम महत्त्वको विषय हो
भन्ने कुरा देखा परेन।
भन्ने कुरा चाहिँ देखा परेन।
फणिन्द्र सर, अब
भन्नु न, तपाईँ भन्नु न, त्यहीँ क्यानाडालाई 51 स्टेट बनाइदिन्छु भनेर चाहिँ ट्रम्पले भन्दाखेरि कति ठुलो विरोध भयो, अमेरिकी सामान प्रयोग नगर्ने भयो क्यानाडालीहरू। अनि ग्रिनल्यान्डको विषयमा कुरा उठ्दाखेरि डेनमार्कले के भन्यो ट्रम्पलाई, नेपालीले पाठ सिक्दैनन्, कुर्सी नै महत्त्वपूर्ण हो, राष्ट्रियताका सवालमा म मर्न तयार छु तर म यो कुरा उठाउँछु भनेर भन्न सक्ने एउटा पनि प्रधानमन्त्री हामीले नपाउनु हाम्रो दुर्भाग्य हो।
न प्रधानमन्त्री, न सेनापति, न नेता, अन्य राजनीति,
ज्योतिजी, सेनापतिको बारेमा चाहिँ मैले पूर्व सेनापति पूर्णचन्द्र थापालाई भेटेँ। एउटा खुसीको कुरा चाहिँ के भने, त्यो मैले भेट्न चाहेर निवेदन हालेर भेटेको होइन, म त्यो बेलामा दार्चुलामा थिएँ अनि हेडक्वार्टरबाट पुलिसको के अरे आर्मीको हेडक्वार्टरबाट फोन गयो, अनि प्रधान सेनापति तपाईँलाई भेट्न चाहनुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ भन्दा म यहाँ छु भने आउने बित्तिकै हामीलाई खबर गर्नु होला। उहाँलाई मैले भेटेँ, उहाँलाई भेटेपछि धेरै कुरा थाहा भयो। अनि कस्तो भने हामी एकदम छिटो प्रतिक्रिया व्यक्त गर्छौँ कि, अब मैले पनि बोलेको छु त्यसरी, सेना के हेरेर बसिरहेको छ कालापानीमा इन्डियाले बुट पदार्थ, तर नेपालको सरकार मन्त्री परिषदले हाम्रो प्रधान सेनापतिलाई अर्डर दिएको छ, हाम्रो देशको भूभागमाथि कुनै विदेशी मुलुकको पाइला टेकेको देखियो भने त्यसलाई तत्काल कारवाही गर्नु अथवा चाहिँ फायर गर्नु, एकपटक भनेपछि सिद्धियो। काश्मीरमा पाकिस्तानीहरूसँग इन्डियालीहरूको सेनाको दिनदिनै गोलाबारुद गोली हानाहान भइरहन्छ। उताबाट उसले पाकिस्तान पक्षबाट गोली हान्यो भने यता इन्डिया पक्षकोले चाहिँ प्रधान सेनापतिलाई उताबाट त गोली हान्यो म पनि हानौँ भनेर सोध्छ? सोध्दैन नि।
इँटको जवाब पत्थरले भने चाहिँ यताबाट पनि तुरुन्तै उसले पनि गोली फर्काइहाल्छ, बम हाने बमै हान्छ, उतापट्टि फर्काउँछ। भने एकपटक निर्णय गरिदिएपछि सधैँभरि सोचिरहनु पर्दैन। तर हाम्रो प्रधान सेनापतिलाई रक्षा मन्त्रीले लाई तपाईँ चाहिँ यो देशको स्वतन्त्रता, यो देशको भूभागको रक्षाका निमित्त प्रधान सेनापति बन्नुभएको हो, यसको विरुद्धमा कतै केही भयो भने त्यसको एक्सन लिने काम तपाईँको, त्यसको जिम्मेवारी तपाईँले लिनुपर्छ, अन्यथा नहोस् भन्नुपर्ने होइन। म तपाईँलाई एउटा कुरा जोड्छु, पहिलोपल्ट रक्षा मन्त्री भए भनेको उनी आफ्नो जीवनकालमा चाहिँ ईश्वर पोखरेल, उनी रक्षा मन्त्री भएकै बेलामा मार्च 4 मा हामी हरेक पटक चाहिँ यो नेपालको जमिन गुमेको अनि मार्च 4 मा नेपालले सुगौली सन्धिमा बाध्य भएर सही गरेको, अनि यो सन्दर्भमा म तपाईँलाई ज्ञापन पत्र बुझाउँछु भनेर मैले उहाँलाई मार्च 3 मा भेटेँ। उहाँले भेट्नुभयो, भेटेर उहाँले चाहिँ चतुराईपूर्वक के भन्नुभयो भने अब यो प्रधानमन्त्रीय पद्धति हो, मलाई दिनुभन्दा प्रधानमन्त्रीलाई दिनु राम्रो हुँदै प्रधानमन्त्रीलाई दिनुहोस् भन्नुभयो। त्यसमा मैले अन्यथा ठानिनँ। तर सँगसँगै मलाई उहाँले के पनि भन्नुभयो भने इन्डियाको विरोध गर्नु ठुलो गल्ती भएछ, हामीले चाहिँ इन्डियालाई चाहिँ भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा लगायौँ, इन्डिया नभइकन त हाम्रो केही पनि नचल्ने रहेछ, यो गलत भयो, इन्डियाको विरोध गर्नै हुँदैन भनेर मलाई चाहिँ एउटा पाठ पनि पढाउनु भयो। भनेपछि एउटा रक्षा मन्त्री यो देशको सेना मेरो देशको भूभागमा बसेको छ भन्न छोडेर मलाई चाहिँ इन्डियाको विरोध नगर भन्न पुग्नुहुन्छ। भनेपछि सेनालाई दोष किन दिने? अनि हामी के भन्छौँ, यदि केही कारणले सेना आफै हिँड्यो भने ए सेना त आफू खुसी गर्न थाल्यो, त्यसलाई कसले अर्डर दियो भनेर हामी नै भन्छौँ। फेरि अर्डरमा चल्नुपर्छ सेना, कु गर्ने भनेर हाम्रो तर्फबाटै सेनाप्रति आक्षेप लाग्न थालिहाल्छ। तर के भने मन्त्री परिषदले कालापानीमा जुन इन्डियाले सेनाको बुट बजारेको छ त्यसलाई हटाउनुको निमित्त के गरी गर्नुपर्छ त्यो काम चाहिँ प्रधान सेनापतिले गर्नु पर्यो भनेको कुरा चाहिँ नमानेको, त्यो अवज्ञा गरेको, सरकारलाई नटेरेको अवस्था आयो भने अनि बल्ल सेनामाथि हामीले आक्रमण गर्न सक्छौँ।
ठिक छ, यो एउटा सेनामाथि आक्रमण भन्दा पनि यहाँ त्यस्तो भाष्य छ सबै उस्तै भन्ने खालको हुनाले यो विषयलाई अलिकति के हो भनेर यसमा सेनापति पनि मैले जोडेँ, तपाईँले थप व्याख्या गरिदिनु भयो।
हजुर
एउटा सतहमा भ्याट्टै बोलिहाल्ने जुन प्रतिक्रिया दिइहाल्ने प्रवृत्ति छ, यसले पनि हामीलाई काहीँ पुर्याउँदैन भन्ने फणेन्द्र सरको कुरा रह्यो, संवेदनशील पनि कुरा हो। तर जे हाम्रो स्थिति जुन ठाउँमा छ, नेपाल र नेपालीको स्थिति जुन ठाउँमा आइपुगेको छ, यो अगाडि जाने बाटो के हो? यसको बाटो राजनीतिले दिन सकेन भन्ने आजको मान्छेको गुनासो छ। यसको बाटो राज संस्थाले दिन सकेन भन्ने हिजोको गुनासो थियो। पञ्चहरूले, राणाहरूले, बहुदल 46-47 सालले बहुदलीय व्यवस्थाले सबैले दिन सकेन भन्दा भन्दै गणतन्त्र भनेर यहाँसम्म आइपुग्यो। अहिले पनि संसदीय व्यवस्था नै अभ्यास भइराखेको छ। यसले भएन भन्ने निष्कर्ष पनि छ मान्छेहरूको।
हजुर
भनेपछि हाम्रो निकासको बाटो अगाडि छ कि छैन? छ भने त्यो बाटो के हो? आजको विश्वको शक्ति केन्द्रहरूको सन्तुलनको हिसाबले अहिले नेपालले भोग्न लागेको व्यथा के हो? बाटो र व्यथा यो पहिचान नगरेरै नेपालीको जुनी जाने भयो भन्ने खालको अर्को विदेशीहरूको मूल्याङ्कन पनि छ। सबभन्दा सुस्त मनस्थिति भएका कमजोर नागरिकहरूको भूमि हो नेपाल भन्ने सम्मको रिपोर्ट तयार गर्न भ्याए शक्ति केन्द्रले।
हजुर।
यस्तो हालतमा हामी आइपुगेका छौँ। फणेन्द्र सर बताइदिनुहोस् त, हाम्रो आजको बदलिदो विश्वको शक्ति केन्द्रको हिसाबले हाम्रो पोजिसन, यो टकरावको बिन्दुमा हाम्रो पोजिसन कहाँनिर छ? हामी कहाँनिर कुन अवस्थामा छौँ? किन हाम्रो भूगोल रणनीतिक छ भन्छन् मान्छेहरू, त्यस हिसाबले मैले यो भन्न खोजेको, तपाईँले बुझिहाल्नुभयो। दोस्रो कुरा निकासको कुरा के हो, निकासको बाटो के हो? हाम्रो व्यथा र निकासको बाटो, यो दुईटा बताइदिनुहोस् न जाँदा जाँदा।
अब ज्योतिषजी, हामीले चाहिँ एकदम छिटो मूल्याङ्कन गरेर निर्णयमा पुग्न पर्ने अवस्था आइसकेको जस्तो लाग्दैन। किनभने फागुन 25 गते राजा ज्ञानेन्द्रको सम्मानमा निस्किएको जुलुस चाहिँ राजा ज्ञानेन्द्रलाई हेर्न पनि मान्छेहरू आएका देखियो त्यहाँ। अनि 15 गतेको कुरा पनि हामीले देख्यौँ। गणतन्त्रमा सम्म आइपुग्नुको निमित्त माओवादीहरूले सशस्त्र युद्ध 10 वर्षसम्म लगातार गरे। त्यसले के के गर्यो भन्ने कुराकोतिर हामी अहिले नजाउँ। अनि दुई दुई पटक संविधान सभाको निर्वाचन भयो, अनि त्यसले बनाएको संविधान हो यो। त्यो सँगसँगै म अर्को पनि एउटा चाहिँ यो के भन्छ जोड्छु म। गएको उपनिर्वाचनमा अहिले राजावादी भनिने राप्रपा कतै पनि जमानत जोगाउन सकेन, हैन। तर अहिले एकाएक मानिसहरू चाहिँ राजावादी बनेर भिडमभिड सडकमा देखिए। अब कतिपयको भनाइ के छ भने गणतन्त्रवादी नेताहरूले गरेको जनताप्रतिको व्यवस्था, उनीहरूले गरेको भ्रष्टाचार, बेथिति, अकर्मण्यता, महँगीको प्रतिक्रिया अथवा त्यो असन्तुष्टिको प्रतिक्रिया चाहिँ मान्छेहरू सडकमा जोडिन पुगे। ती राजावादी नहुँदा नहुँदै पनि त्यो राजावादी कित्तामा उभिए, तर मान्छे त गणतन्त्रवादी नै छन् भन्ने पनि छ, हैन। र मैले भन्न खोजेको के भने एउटा सिस्टम चाहिँ चेन्ज गर्नको निमित्त त आन्दोलन भयङ्करै हुनुपर्छ कि। जसो 62-63 जसरी भयो त्यसले राजशाही नै सिद्ध्यायो। अनि 46-47 भएको आन्दोलनले पनि पञ्चायतको संविधान सिद्ध्याएर चाहिँ अर्को नयाँ संविधान 47 सालको संविधान आयो। अनि अहिले चाहिँ अवस्था परिवर्तन हो कि व्यवस्था परिवर्तन हो, हैन? अवस्था परिवर्तन हो भने चुनावमा भाग लिएर केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाललाई हराउनु पर्यो, आफ्नो पार्टी सत्तामा ल्याउनु पर्यो, बहुमतमा पुर्याउनु पर्यो। त्यो अवसरबाट त कसैले कसैलाई वञ्चित गर्दैन। अनि यो संविधान मान्ने, अनि यो संविधान अन्तर्गत नै कतै सभामुख बन्ने, अनि आफै उप प्रधानमन्त्री बन्ने, अनि यो व्यवस्था मान्दैन भनेर सडकमा जाने, यो हुन्छ? यो नैतिक कुरा हो। बाबुले कमाएको सम्पत्तिमा मोज गरेर बाबुको विरोध गर्ने जस्तै हो। आमाले पकाएको भात खाने अनि आमालाई गाली गर्ने। अनि निकासको जुन कुरा तपाईँले गर्नुभयो,
होइन, शक्ति केन्द्रको टकरावभित्र हाम्रो स्थिति के हो र निकास के हो, मैले दुईटा कुरा भनिरहेको छु।
होइन, शक्ति केन्द्र हामी कहाँ एउटा कुरा अहिले बजारमा
तपाईँले भनिहाल्नुभयो यो धेरै हतारेर सोच्नुपर्ने स्थिति होइन नेपालको हकमा।
एउटा हल्ला अहिले के आइरहेछ भने यो किसिमले राजावादीहरू गणतन्त्रवादी नेता विरुद्ध जसरी खनिए, यसमा चाहिँ एउटा डिल छ। त्यो डिल चाहिँ नेपालमा रहेको युरेनियमसँग सम्बन्धित छ। कसले सजिलोसँग चाहिँ कसैलाई युरेनियम दिन्छ त्यसलाई सत्तामा पुर्याइदिने खेल पनि छ भन्ने पनि आउँछ गाई गाई,
यो गाईको बिचमा कसैले यो चर्चा गरेका पनि थिए योभन्दा अगाडि।
होइन। अनि शक्ति केन्द्रको कुरा गर्दाखेरि त अब यहाँ अमेरिका एउटा शक्ति हाम्रो लागि त विश्वकै लागि शक्ति हो त्यो। अनि चीन पनि अब अमेरिकाकै समानान्तर टक्कर दिने, अब के अरे इन्डियाले पनि आफूलाई म दक्षिण एसियाको शक्ति भनेर भन्छ। दुई ठुला ठुला शक्तिको बिचमा छौँ। तर हामीलाई प्रयोग गर्ने अथवा हामीलाई हाम्रो जमिनमा टेकेर चाहिँ चीनलाई सिद्धाउने खेलमा पनि त शक्ति केन्द्रहरू लागेका छन् भन्ने पनि हामीले सुनेका छौँ, होइन। अनि त्यसमा उनीहरू अहिलेसम्म सफल हुन सकेका छैनन्।
केही न केही अङ्कुश सरकारले लगाइरहेका छन्। अब त्यस्तो अङ्कुशै नलगाइदिने कुनै व्यक्तिलाई चाहिँ सत्तामा पुर्याउन सकिन्छ कि भन्ने सोच चाहिँ ती शक्ति केन्द्रहरूको पनि हुनसक्छ, त्यसको गोटी बनेका पनि हुन सक्छन् हाम्रा मान्छेहरू। यो चाहिँ गम्भीर कुरा हो। तर अब हेरौँ, किनभने अब सायद 25-26 गते फेरि छ क्यारे अर्को ठुलो जुलुस कार्यक्रम राजावादीहरूको, अनि 24 गते अब अर्को गणतन्त्रवादीहरूको पनि ऐतिहासिक दिन हो। अब यहाँ चाहिँ राजावादीहरूले आफ्नो उपस्थितिलाई कति निरन्तरता दिन सक्छन्। अब के भ्रम पारिएको छ भने अब आउने राजा एब्सोल्युट मोनार्की, एकदम पावरफुल राजा, संवैधानिक होइन, गणतान्त्रिक नेताहरूलाई जेल हालेर अनि उनीहरूले गरेको सुखभोग चाहिँ राजावादीहरूले गर्न पाउने भन्ने किसिमको भाष्यको निर्माण पनि भएको छ। अनि त्यो त्यहाँ को पुग्ने पहिले, राजा ज्ञानेन्द्रको नजरमा को पहिले पुग्ने, को विश्वसनीय बन्ने भन्ने दौड पनि सँगसँगै छ। त्यही कारणले अब शक्ति केन्द्रहरूले त हामीलाई कमजोर देखेको कुरा त्यो बाहिर आइ नै सकेको छ, होइन? यसलाई बचाउने दायित्व सरकारको हो सबभन्दा बढी, आफ्नो देशको स्वाभिमान वर्चस्व कायम गर्ने कुरा। तर सत्ता प्राप्तिका निमित्त देशको स्वाभिमान भन्ने कुरा गौण हुन्छ भन्ने कुरा 46 सालको आन्दोलनमा इन्डियाले हामीलाई नाकाबन्दी गरेको बेलामा चन्द्रशेखरलाई बोलाएर ताक्सीबारीमा भाषण गराउने मान्छे काङ्ग्रेसीहरू नै हुन्, जबकि त्यो बेला शत्रु राष्ट्र इन्डियाले हामीलाई नाकाबन्दी गरिरहेको थियो। नाकाबन्दीलाई सघाउने गरी यहाँ चाहिँ आन्दोलनको घोषणा गरियो। भनेपछि सत्ताका निमित्त चाहिँ नेपालमा त जे पनि हुँदो रहेछ, तर त्यही कुरा इन्डियामा हुँदैन। त्यहाँ राष्ट्र सर्वोपरि छ, राष्ट्रियता माथि छ, भौगोलिक अखण्डता माथि छ। तर हामी कहाँ अरू सबै कुरा इन्डियाको सिक्ने, तर त्यही सार्वभौम सत्ताप्रतिको निष्ठा, त्यही भौगोलिक अखण्डता, त्यही राष्ट्रियता कसरी इन्डियनहरूले बचाएर राखेका छन् त्यो हामीले पनि गर्नुपर्छ भन्ने चाहिँ हाम्रो नेताहरूलाई नलाग्ने।
त्यसको मतलब निकास भनेको राष्ट्रियता प्रतिको प्रतिबद्धताभित्रबाट मात्रै भेटिन्छ भन्ने कुरा हो।
धन्यवाद। तर के भने तपाईँले भन्न खोज्नुभएको सङ्केत मैले अलिकति के अनुमान गरेको भने, हुन त राजावादीहरूले ठुलो गल्ती गरिसके। राजावादीहरूले 25 गतेको जनउभारलाई चाहिँ वार्ताको माध्यमबाट हाम्रो शक्ति देखिहाल्यो। अब चाहिँ के छ विचार तपाईँहरूको दलहरूको बन्थ्यो, अनि संवादको रूपमा लिएर जानु पर्थ्यो, गोलमेज सम्मेलनमा जान सकिन्थ्यो।
के छ त विचार ओलीजी? भनेको दलहरूको भनेको भए पनि एउटा स्थिति बन्थ्यो, तर अब त्यसलाई पोली खाने काम भयो।
तर यहाँ के देखियो भने अनि उग्रता देखाउने, मान्छे मार्ने, जघन्य अपराधहरू पनि गर्न सकिन्छ भने गर्ने, लुटपाट गर्ने, त्यसलाई रोक्न सेना आउँछ, त्यो सेनाले ओभरटेक गरेर चाहिँ शासन लिन्छ र राजालाई स्थापित गरिदिन्छ र हामी चाहिँ सत्तामा पुग्छौँ भन्ने राजावादीहरूको जुन सोच छ यो सर्वथा गलत छ।
हस् फणेन्द्र सर, समय दिनुभयो। यो पछिल्लो सन्दर्भसँग जोडिएर संवेदनशील ढङ्गले बहस गर्ने यो अवसर जुरो समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यो चाहिँ एउटा महत्त्वपूर्ण विषय थियो, आफ्नो धारणा स्पष्ट गर्नु पर्थ्यो, त्यो अवसर मलाई प्रदान गर्नुभएकोमा म तपाईँहरूप्रति आभारी छु।